टेनिस विश्वकै चर्चित खेलहरूमध्ये एक हो, तर नेपालमा यो खेललाई अझै पनि पन्छाइएको जस्तो देखिन्छ। अन्तर्राष्ट्रिय स्तरमा राम्रो नतिजा ल्याउँदा पनि खेलाडीहरू सहयोग र सम्मानबाट वञ्चित छन्। अब नेपालले टेनिसको वर्ल्ड कप मानिने डेभिस कपको चौथो राउन्डमा प्रतिस्पर्धा गर्दैछ। यो डेभिस कपमा नेपाललाई चुनौतीका साथ आशाहरू पनि छन्।
बजेट छैन, फन्ड छैन, खेलाडीहरूलाई आजको दिनसम्म पनि कुनै प्रकारको एउटा स्यालेरी छैन, एउटा भत्ता पनि छैन, होइन। आफ्नै जस्तो अहिले हामीले ट्रेनिङ गरिरहेको छु, हामीले आफ्नै खर्चमा गरिरहेको छ, होइन। कोच चाहिँ टेनिस सङ्घले गरिदिनु भएको छ र एउटा डाइटको व्यवस्था, बाँकी अरू सबै हामीले स्ट्रिङको खर्चदेखि लिएर सबै आफूले गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा मनोबल पनि डाउन हुन्छ।
नेपालले सन् 2023मा बी ग्रेड सदस्यता पाएपछि डेभिस कपमा डेब्यू गरेको हो। सन् 2024मा नेपालले डेभिस कपको पाँचौं श्रेणीमा ऐतिहासिक सफलता हात पार्यो। त्यो जितले नेपाललाई चौथो श्रेणीमा पुर्यायो। ऐतिहासिक सफलताका बीच नेपाली टेनिसको स्तर जस्ताका त्यस्तै छ। चौथो चरणमा पुर्याउन नेपाललाई महत्त्वपूर्ण भूमिका निर्वाह गरेका अभिषेक बास्तोला भने यो वर्ष टिममा छैनन्। यता नेपाली टोली डेभिस कपका लागि अन्तिम तयारीमा छ। टिमको नेतृत्व अनुभवी प्रशिक्षक जितेन्द्र परियारले गरिरहेका छन्। प्रशिक्षक र खेलाडी दुवैले प्रशिक्षणको समय कम भएको गुनासो गरेका छन्।
गभर्मेन्टले चाहिँ अब एउटा लङ टर्म प्लान बनाइदिएर सहयोग गरेर आर्थिक रूपमा, होइन, अलिकति भए पनि एउटा कुनै पनि तपाईँको नतिजा निकाल्नको लागि त एउटा लामो समयको प्रशिक्षण चाहिन्छ, होइन। त्यसमा चाहिँ अलिकति गभर्मेन्टबाट सपोर्ट भयो भने चाहिँ हाम्रो प्लेयर्सहरूमा चाहिँ क्षमताको कमी चाहिँ होइन, तर ट्रेनिङको कमी चाहिँ जहिले पनि मलाई फिल हुन्छ कि।
टाइम एक महिना चाहिँ खासै नपुगे जस्तो भएको छ हामीलाई, तर जे पाएको छ हामीले त्यसमा चाहिँ हामीले राम्रै क्यापिटलाइज गर्न खोजिरहेको जस्तो।
मलेसियामा असार 32 गते सुरु हुने प्रतियोगितामा नेपालले Malaysia, Kuwait, Kyrgyzstan, Qatar, Iraq, Philippines र प्यासिफिक ओसियाना मध्ये 3 टिमसँग समूहमा भिड्नेछ। नेपालले दुईटा सिङ्गल्स र एउटा डबल्स खेल खेल्नेछ। नेपालका लागि प्रदीप खड्का, निशान्त श्रेष्ठ, आयुष्मान हजुर राणा र प्रणव मानन्धरले सहभागिता जनाउँदैछन्। नेपाल समूहको शीर्ष दुईमा पर्न सके बढुवा हुनेछ, नभए फेरि पाँचौं श्रेणीमा झर्नेछ। नेपाली खेलाडीले व्यक्तिगत खर्चमै अभ्यास गर्दै आएका छन्। चोट लाग्दा उपचारका लागि खेल सङ्घ र सरकारले ध्यान दिने गरेको छैन। खेलाडीहरूले नेपालको नाम अन्तर्राष्ट्रिय स्तरमा उच्च राखिरहेका छन्। अब सरकारले पनि टेनिस र टेनिस खेलाडीहरूलाई साथ दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ फायज होदा, सातो बाटो।